पारिवारिक विषयवस्तुमा टुट्न लागेको होइन, बुढाबुढी छुट्न लागेको, सम्बन्ध अलिकति फाटिएको टाढिएको अवस्था छ भने त उहाँहरू आउनुहुन्छ।
यदि कोही व्यक्तिले कसैलाई मन पराउँछ, सट्ट लाएर यहाँ हजुरलाई आएर भेट्दाखेरि त्यसको मन फर्काउन पोसिबल छ त?
छ, तर यस्तो छ, मन फर्काउन पोसिबल छ, यो चेतनाले सामर्थ्य राखेको छ।
झाँक्रीहरूका त अब मान्छेको हड्डी नै हुन्छ होइन, हजुरसँग छ?
मान्छेको हड्डी नै भन्ने विषयवस्तु होइन, हड्डी चाहिँ छ,
हड्डी चाहिँ छ। कस्तो खालको हड्डी छ हेर्न मिल्छ? देखाउन मिल्छ?
कस्तो खालको भन्ने मिल्छ, मिल्न
न देखाउन मिल्छ कि मिल्दैन? देखाइदिनुहोस् न।
यही हो।
यो चाहिँ एक हिसाबले
ऊर्जा, तामसिक ऊर्जा बोकेका कलिका सात्विकतामा बडा भयङ्कर शेष रूप लिएका देवीहरू कालीहरू हुन् नि त। यहाँ तन्त्र जोडिएको छ तर हामी बुझ्दैनौँ। तन्त्रको विषयवस्तुमा र तामसिक ऊर्जाको विषयवस्तुमा यो प्रयोगमा आउँछ। यो यस्तो ऊर्जनशील चिज हुन्छ, यसलाई हामीले सात्विकमा धर्मको लागि, कसैको लागि राम्रो काम गर्नको लागि यो प्रयोग गर्न मिल्छ। धोपछिताबाट हेर्छौँ हामीले खासमा होइन, र बिरामीको कुन प्रकारको लाई लगनी लागेको बिरामी छ, कस्तो ढङ्गको उपचार गर्नुपर्ने बिरामी छ, त्यो बिरामीको व्यथा अनुसार चाहिँ विधि हुन्छन्।
दर्शकहरू सबैलाई नमस्कार। यति बेला हामीसँग बाला सुनझाक्री हुनुहुन्छ। गुरु नमस्कार, सन्चै हुनुहुन्छ?
जय शम्भु। एकदम।
अनि हामी विभिन्न सञ्चार माध्यम पछिल्लो समय देख्दै आएका छौँ, झाँक्री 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 भन्छौँ होइन। यो झाँक्री भनेको के हो भन्ने धेरैलाई लाग्दिन सक्छ। हामीले चाहिँ सर्टकटी अगाडि नाम पनि भन्यौँ, बाला सुनझाक्री।
हजुर,
के हो बाला सुनझाक्री भनेको?
यस्तो छ प्रभु, जसरी हामीले राम, बुद्ध होइन, फरक फरक चेतनाको फरक फरक वर्णन प्राप्ति गरेका छौँ, श्रीकृष्ण होइन, यस्तै यो चेतनामा यो सनातनले अस्तित्ववान चेतना, एउटा ऊर्जनशील हावादानी लिएर हिँड्न सक्ने चेतना भनेको चाहिँ झाँक्री हो। झाँक्री यो के हो भन्नुहुन्छ भने चारित्रिक अस्तित्वमा हिजो चराचर जगत सृष्टि भए पश्चात यो पञ्चतत्त्वले बनेको पिण्डमा जति पनि जडीबुटीहरू छन्, तन्त्र विधाहरू, साधनाका विधाहरू, यी सम्पूर्ण कुरा तन्त्र मन्त्रका विधाहरूलाई साथमा लिएर कसैलाई चाहिँ जडीबुटीको माध्यम वैदिक विषयवस्तुले लाई साथमा लिएर कसैलाई उपचार गरेर यो एउटा सनातनिक डक्टरै हो झाँक्री भनेको मेरो।
बाला सुनझाक्रीले के के गर्नुहुन्छ त्यसो भए?
यस्तो छ, सनातनको अस्तित्वमा जति हाम्रो समाजले मान्दै आएका लाई लगनीहरू छन्, अब हामीले मानिआएका भूत प्रेत वीर मसान बक्सी छौडा कुल कुल्यानी वायु होइन, यी सम्पूर्ण कुरामा देवी देवका पाटो अथवा फरक सकारात्मक र नकारात्मक जति पनि पाटो छन्, यी सम्पूर्ण कुराहरू मैले गर्न सक्छु।
अब तन्त्र मन्त्रको कुरा त गरिहाल्नुभयो। तन्त्र मन्त्रको कुराभित्र जसरी मोहनीको कुरा रहन्छन्, अब कसैलाई केही जप्ने कुराहरू रहन्छन्। अनि यो मोहनीसँग अलिकति हामीले कता कता सुन्नमा पाइरहेको थियौँ, बाला सुनझाक्रीमा जाँदा मोहनी लगाउनेदेखि लिएर हरेक कुरा हुन्छ। यो कस्ता व्यक्ति लगाउन आउँछन् मोहनी? मोहनी भनेको के हो?
मोहनी भनेको धर्म, म धर्म धार्मिक अस्तित्वको विषयमा जोडिएको व्यक्तित्व हुँ। मोहनी भनेको कस्तो छ भन्नुहुन्छ भने हिजो चराचर जगत कल्याणको लागि अमृत मन्थन भएको थियो। हामीले पौराणिक विषयवस्तुमा अमृत मन्थनको कुरा सुनेका छौँ होला नि त। जब त्यति बेला अमृत मन्थन भएको थियो, त्यति बेला अमृत बाँड्ने बेलामा चाहिँ भगवान् विष्णुले मोहिनीको रूप लिनुभएको थियो। एउटा मोहिनी भन्ने सुन्दर कन्या, यस्तो सुन्दर कन्या कि जसको रूपको माप देखेर स्वयं शिवजी विवश भएर उनलाई आफ्नो वशमा पारेका थिए, जसलाई शिवजीलाई पनि आकर्षण गर्न सक्ने रूप थियो। अनि उनीहरूको सम्बन्ध भए पश्चात त्यहाँबाट चाहिँ मोहिनीको अस्तित्व बचेको चलेको हो भनौँ न।
यो हजुरकोमा चाहिँ मोहनी लगाउने कस्तो खालको व्यक्तिहरू आउँछन्? खासमा भन्ने हो भने कता कता हामीले बाहिरी समाजमा सुन्नमा पाउने हो भने मोहनी लगाउनु एक हिसाबले राम्रो पनि हो, एक हिसाबले नेगेटिभली पनि हेरिन्छ। कस्ता खालका व्यक्तिहरू आउँछन्?
यस्तो छ, दृष्टिकोणका विषयवस्तुमा मान्छेले कसलाई के देख्छ भन्ने कुराहरूमा भर पर्छ होइन। नचिन्नेलाई त धुलामा पनि फालिन्छन् भिल्लरका देशमा मणि भनेको छ। अब चिजै नचिन्ने, अस्तित्वै नचिन्नेको लागि त मणि पनि धुलामा फालिन्छन् भन्ने कुराहरू छन्। नेगेटिभ र पोजिटिभ ऊर्जाहरू छन् र हुन् पनि, गलत किसिमको प्रयोग हामी गर्दै गर्दैनौँ। र अर्को विषयवस्तुमा टुटेका घरबार, जसको डिभोर्स हुन लागेको छ, जसको बुढाबुढीको मनमुटाव भएको छ, सम्बन्ध टाढिएको छ, फरक ढङ्गले कसैको नराम्रो हुँदैछ भने टुटेका घरबार जोड्नको लागि चाहिँ हामी वैवाहिक सम्बन्धमा बाँधिएका जोडीहरूलाई चाहिँ हामीले मोहनी लाउने गरेका छौँ।
यो युग, यो जमानामा पनि मोहनी भन्ने हुन्छ, सम्भव छ अहिलेको यो युगमा?
सम्भव यस्तो छ प्रभु, सम्भव छ भन्ने विषयवस्तु कस्तो हुन्छ भन्नुहुन्छ भने दिन भएपछि रात पनि छ, रात भएपछि दिन पनि छ, र यो रात कटेर भोलि बिहानी आउँछ र फेरि उज्यालो हुन्छ र भने जस्तो कुरा चाहिँ हामीले गर्न हुँदैन।
कसरी पत्याउने?
यी हर कुरा सम्भव छन् युनिभर्समा। यो साइन्स, यो टेक्नोलोजी जुन अहिलेको छ नि विकसित युग, यो युग जन्म हुनुभन्दा अगाडि पनि चेतनामा आफ्नो तपस्याले, आफ्नो कर्मत्वले, आफ्नो प्राप्तिले, भक्तिले आराध्यलाई खुसी बनाएर एउटा सत्पुरुषले यहाँनिर धरतीलाई नै स्वर्गीय रूपमा परिवर्तन गर्न सक्ने सामर्थ्य राख्न सक्ने सामर्थ्य सनातनमा त अवश्य छ नि त, छैन र?
अब गुरु यहाँकै बारेमा कुरा गरौँ न। अब जस्तो कस्तो खालको व्यक्तिहरू आउँछ, अलिकति इक्जाम्पलकै बारेमा भन्नु पर्यो भने नम्बर पनि हामीले हातमै गन्न सकौँला सायद अहिले हजुरले भन्नुभयो भने, र हामीले पनि धेरै व्यक्तिहरू देख्यौँ होइन, धेरै व्यक्तिहरू सन्तुष्ट भएको पनि कतिपय उदाहरणहरू देख्यौँ। कस्तो खालका व्यक्तिहरू धेरै हजुरकोमा आउनुहुन्छ यो भन्नुहोस् न आजको दिनमा।
पारिवारिक विषयवस्तुमा टुट्न लागेको होइन, बुढाबुढी छुट्न लागेको, सम्बन्ध अलिकति फाटिएको टाढिएको अवस्था छ भने त उहाँहरू आउनुहुन्छ
यदि कोही व्यक्तिले कसैलाई मन पराउँछ, सट्ट लाएर यहाँ हजुरलाई आएर भेट्दाखेरि त्यसको मन फर्काउन पोसिबल छ त?
छ। तर यस्तो छ, मन फर्काउन पोसिबल छ, यो चेतनाले सामर्थ्य राखेको छ, तर वैवाहिक सम्बन्धमा नबादिएका जोडीहरूलाई हामीले लगाउँदैनौँ, टुना लगाउँदैनौँ। किनभने कसैको व्यक्तिगत जिन्दगीमा, कसैको पारिवारिक आफ्नो इज्जत होइन, प्रतिष्ठामा ठेस हुने काम त गर्दिन हुँदैन नि त।
यो टुना मुना भन्छ अथवा यो मोहनी भनौँ न एक हिसाबले, यो सुल्टो उल्टो हुन्छ भनेर भन्ने हामी कतिपय कुराहरूमा सुन्छौँ। गुरु स्पष्ट बनाइदिनुहोस् यो विषयमा।
हुन्छ, सुल्टो उल्टो हुन्छन् एकदम।
हो है?
मोहनीले बिगार्दिन पनि सक्छ, मोहनीले बनाइदिन पनि सक्छ, मोहनीले उल्टो सुल्टो काम दुइटै गर्छ, जोडिन पनि सक्छ।
टुट्न पनि सक्यो, जोडिन पनि सक्यो। छेउमै ढ्याङ्ग्रो पनि राख्नु भएको छ। अनि हजुरको उपचार विधि के हुन्छ, कस्तो खालको व्यक्तिहरूलाई त हजुरले उपचार गर्नुहुन्छ? छेउमै सबै चिजहरू अहिले भर्खर मात्रै धेरै व्यक्तिहरू हुनुहुन्थ्यो, भर्खर जानुभयो, हजुर एकछिन आरामको समय छ हजुरसँग। उपचार विधिको बारेमा बताउनुहोस्।
यस्तो हुन्छ विधिवत ढङ्गमा। अहिले हजुरलाई मैले यस्तो यस्तो विधि भन्दा पनि हामी
सर्टकटमा सबै कुरा त खोल्न पनि नमिल्ला होइन भन्न।
धोपछेताबाट हेर्छौँ हामीले खासमा होइन, र बिरामीको कुन प्रकारको लाई लगनी लागेको बिरामी छ, कस्तो ढङ्गको उपचार गर्नुपर्ने बिरामी छ, त्यो बिरामीको व्यथा अनुसार चाहिँ विधि हुन्छन्।
अब झाँक्रीहरू कहाँ त अब मान्छेको हड्डी नै हुन्छ होइन, हजुरसँग छ
मान्छेको हड्डी नै भन्ने विषयवस्तु होइन, हड्डी चाहिँ छ।
हड्डी चाहिँ छ, त्यसकै परेको यो उपकरण नै हो झाँक्रीहरूको।
उपकरण भन्दा पनि अब कसले के का लागि चलाउँछन् भन्ने कुरो, कसैले त मालामै बाँधेर पनि हिँडेका छन्, कसैले कम्मरमा झन्याएर हिँड्छन्, कसले के गर्छन्, कसले के प्रयोग गर्छ भन्ने
बाला सुनझाँक्रीको घाँटीमा त देखिएन।
त्यस्तो हुँदैन। त्यसलाई घाँटीमा लाउनु पनि पर्दैन। चेतनामा त्यो ऊर्जालाई प्रयोग गर्यो भने, कुनै ठाउँमा प्रयोग गर्यो, केही सात्विक धर्म हुने काम छ भने त्यसलाई पठाइदियो भने त्यसले काम गरेर फर्किन्छ।
यो युगमा हेर्ने हो भने सनातन धर्मलाई अधिकांशले महत्त्व पनि दिँदैनन्। भारतका धेरै ठाउँहरूमा भारतका चर्चित चर्चित व्यक्तिहरूका अर्ती उपदेशहरू सबैले सुन्छ, सबैले बुझ्छ, तर नेपालमा भएका कतिपय कुराहरू चाहिँ नमिलेका कारणले पनि हुनसक्छ, पत्याइदिँदैन अथवा त्यस्ता केही उदाहरण पनि छन् जसले राम्रो पनि गरेका छैनन्। यो विषयलाई कसरी लिनुहुन्छ तपाईँ?
एकदम सात्विक प्रश्न गर्नुभयो हजुरले। जुन चेतनामा अहिले धामी झाँक्री होइन, मातापिता यो सभ्यता तन्त्र विद्यामा भनौँ न, तन्त्र विद्यामा जोडिएको सभ्यतालाई चाहिँ फरक ढङ्गले, फरक व्यक्तित्वले फरक किसिमका कुकर्म गरिदिएका कारणले चाहिँ यो बदनाम भएको हो। नत्रदेखि त सम्भवतः कुरा केमा आउँछ भन्नुहुन्छ भने विश्वासको कुरा आउँछ। हामीले कति लगाव दिन्छौँ ईश्वरलाई र ईश्वरको लीला कति छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब नवनाथ 84 होइन रूपीहरू अनि झाँक्रीहरू, यी विषयवस्तु सात्विकतामा बडा भयङ्कर चेतना बोकेका छन्। तन्त्र विद्यामा हामीले गोरखनाथलाई पूजा गर्दछौँ भने तन्त्र विद्यामा गोरखनाथको तन्त्र विद्यामा भयङ्कर ठुलो योगदान छ। तन्त्र विद्याका अस्तित्वले हामी राजा पृथ्वीनारायण शाहको कुरा गरौँ, पृथ्वीनारायण शाहलाई गोरखनाथले चाहिँ हातमा चाहिँ बमेट गरेर दही खान दिनुभएको थियो।
पछि उहाँले दही खानु भएन, त्यो खुट्टामा झऱ्यो। झरिसकेपछि यो दही खाएको थियो भने अनन्त अस्तित्वमा तिम्रो छुट्टै साम्राज्य कायम हुन्थ्यो, अब तिमीले जहाँ जहाँ टेक्छौ त्यहाँनिर तिम्रो राज्य हुन्छ भनेर 22-24 राज्यकीकरण गरे हुन् नि त। चेतनामा एउटा तन्त्र विद्याले एउटा सात्विक ऋषिहरूले कसैलाई केही दिन सकेर वरदानको रूपमा कसैलाई सत आत्माले प्रार्थना गरिदिँदाखेरि यत्रो कायनात परिवर्तन हुन्छ भने त चेतनामा हरेक कुरा छन्। हामी काली मान्छौँ, देवी मान्छौँ, कालीभित्र बडा ठुलो तन्त्र ज्ञान छ क्या कालीभित्र।
अब तत्कालै
उनीहरू तान्त्रिक ऊर्जा, तामसिक ऊर्जा बोकेका कलिका सात्विकतामा बडा भयङ्कर शेष रूप लिएका देवीहरू कालीहरू हुन् नि त। यहाँ तन्त्र जोडिएको छ तर हामी बुझ्दैनौँ। अनि त्यही कुरालाई हामी प्रयोग गरेर के सात्विकतामा सनातन धर्म सब संस्कृति र यही चौपाए दौपाए मनुष्यको सेवा गर्छौँ भन्दाखेरि फरक ढङ्गले दर्शन प्राप्ति गर्छन् क्या मान्छेले। ठिक छ, त्यो त मानिदिनेमा भर पर्छ, कसले मान्छ कसले मान्दैन भन्ने कुरा। एउटा नास्तिकतालाई त अमृतको कटोरो दियो भने पनि उसले विष देखेर परित्याग गरिदिन्छ नि त। जसले धर्म चेतनालाई प्रेम गरेको छ, जसले हाम्रो संस्कृति सभ्यतालाई इज्जत गर्छ, तिनीहरूको लागि सदैव यो आश्रमको र मेरो सेवा कर्मस्थलको ढोका खुल्ला छ, आउँदा हुन्छ। म
अब हाम्रो समाजको कुरा गरौँ। समाजको कुरा गर्ने हो भने सनातन धर्मलाई धेरैले विश्वास गर्थे। एक जमाना त्यो थियो जति बेला तपाईँले भर्खरै मात्रै पृथ्वीनारायण शाहको कुरा गर्नुभयो, त्यसभन्दा यता अहिले धर्मनिरपेक्षता पछिको कुरा हेर्ने हो भने अहिले विभिन्न किसिमका हाम्रो यो समाजमा विभिन्न धर्मावलम्बीहरू बस्नुहुन्छ। अब यो कता कता यही कुराले पनि सनातन धर्मसँग जोडिएका कुरा होस् अथवा हामीले जुन तन्त्र तान्त्रिक विद्याको कुरा गरौँ, यो कुरामा अलिकति विश्वास घटेको अथवा यो कुरा के कारणले विसङ्गति फैलियो जस्तो लाग्छ त?
होइन होइन होइन, विश्वास कसरी घट्यो भन्नुहुन्छ भने हामी एकअर्कामै कुदर्शन प्राप्ति गरेका छौँ क्या। हाम्रो सिभिलाइजेसनै कस्तो छ भन्नुहुन्छ भने अहिलेको समयमा यहाँ हामीले एकअर्कालाई ठोसपेस लगाउने र खुट्टा तान्ने नीतिहरू छन्। यो अहिले राजनीतिक परिवेश र चेतनाको कुरा गर्ने हो भने धर्मका विषयवस्तुमा मेरो दृष्टिकोणमा मैले के प्राप्ति गरेको छु भन्नुहुन्छ भने यो त विदेशी धर्मको चाहिँ भित्री रूपमा बडा ठुलो खेला भएर यी फरक ढङ्गले मान्छे नास्तिक बन्दै गएका हुन्, स्वतन्त्रता खोज्दै गएका हुन् जस्तो लाग्छ क्या।
अब पूर्वदेखि पश्चिम नेपालका धेरै ठाउँहरू जहाँ आफ्नै संस्कार अनुसार आफ्ना कुलदेवता पूजादेखि लिएर माताजीहरू, झाँक्री अनि अनेक अनेक जसले आफ्नो विभिन्न किसिमका आफ्ना आफ्ना कुलदेवतादेखि लिएर विभिन्न किसिमका सनातन धर्मसँग जोडिएका आस्था विश्वासहरू देखाउनुहुन्छ। तर कता कता विसङ्गति पनि त फैलियो त, त्यो कुरालाई कति विश्वास गर्नुहुन्छ? झाँक्री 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 भन्दा पनि कतिपय व्यक्तिहरू रातारात करोडौँपति बनिरहेका झाँक्रीहरू पनि हाम्रै समाज अगाडि देखिन्छन्। यो कुरालाई तपाईँले नजरअन्दाज गर्नुहुन्न?
यस्तो छ, चेतनामा कसले के कमायो कसले के गुमायो भन्ने कुराहरूमा नजाम होइन। चेतनामा सात्विक भएर कसैले सही किसिमको परामर्श दिएर, कसैले सही काम गरेर आफ्नो स्वेच्छाले भक्तले दिएको भेटी स्वीकारेर केही कुरा प्राप्ति गर्दछ भने त उसले होइन, भक्तले दिएको सात्विक अस्तित्व स्वीकारेर उसले केही कुरा प्राप्ति गर्छ भने अब मानिलिउँ घर बनाउँछ, गाडी चढ्छ भने त्यो त फरक ढङ्गको विषयवस्तु होइन।
त्यो त चर्चाको लागि मात्रै भयो नि त, हो?
तर विसङ्गति र जुन हाम्रो सभ्यतालाई हाम्रो विधालाई नै आँच आउने गरी फरक ढङ्गले दर्शन दिएर विसङ्गति फैलाउनेहरू का कारणले गर्दाखेरि चाहिँ अलिकति बदनाम भएको हो।
तपाईँसँग कस्तो खालको हड्डी छ हेर्न मिल्छ? देखाउन मिल्छ?
कस्तो खालको भन्ने मिल्छ मिल्न
न देखाउन मिल्छ कि मिल्दैन? देखाइदिनुहोस् न।
यही हो।
यो चाहिँ एक हिसाबले झाँक्रीहरूको लागि एउटा उपकरण सोचौँ अथवा तान्त्रिक विद्यामा तपाईँले यसबाटै तपाईँले उपचार विधि अनेक यसबाटै गर्नुहुन्छ तपाईँहरू।
तान्त्रिक तन्त्रको विषयवस्तुमा र तामसिक ऊर्जाको विषयवस्तुमा यो प्रयोगमा आउँछ। यो यस्तो ऊर्जनशील चिज हुन्छ, यसलाई हामीले सात्विकमा धर्मको लागि कसैको लागि राम्रो काम गर्नको लागि यो प्रयोग गर्न मिल्छ, त्यही गर्ने गरेको छ।
अब योसँग पनि कतिपय अवस्थामा यसको प्रयोग पनि अनेक तरिकाले मान्छेले प्रयोग गरेका छन्। यसले विभिन्न किसिमका सामान उठाइदिन्छ, यसले अनेक अर्कै धरती नै उल्टो बनाउँछ भन्ने खालको कुराहरू पनि कतिपय अवस्थामा देखिन्छन्। तपाईँले देख्नु भएको छ?
यस्तो हो।
के हो त्यो कुरालाई कसरी लिन्छ?
अब त्यो
अरूको कुरालाई पनि अलिकति जोडौँ न, किनभने
होइन, मान्छे उडाइदिने धरती पल्टाइदिने भन्ने सामर्थ्य यो एउटा चेतनामा धर्मको अस्तित्व बोकेको चेतनामा नहोला। सामर्थ्यवान चिजहरूमा जुन ईश्वर दैविक परशुराम, गोरखनाथ यस्ता यस्ता सिद्धयोगीहरूले त्यो गर्न सम्भव पनि थियो। तर के हुन्छ भन्नुहुन्छ भने एउटा व्यक्तिगत जुन एउटा एकजनाको नीतिले एकजनाको निजी स्वार्थको लागि चाहिँ त्यो किसिमको प्रयोग भनेको यो जगत कल्याण र सिङ्गो सनातन र हाम्रो अस्तित्वलाई चाहिँ बदनामतिर लानु हो जस्तो लाग्छ क्या। किनभने यसलाई सही किसिमको प्रयोग गरेर यसको हुने र यो सत्य काम गर्नु हो भने यसले सम्पूर्ण काम गर्छ, इज्जत गर्नुपर्छ, तन्त्र विधामा सम्बन्धित छ।
अब अन्त्यमा भनिदिनुहोस्, हजुरको यो कहाँ रहेको छ आश्रम, सम्पूर्ण जो दर्शकहरू आउन चाहनुहुन्छ, जसले हजुरको कुरालाई मन पराएर होस् अथवा हजुरको काम देख्नलाई होस् आउन चाहनुहुन्छ, उहाँहरूको लागि लोकेसन सम्पर्क के के दिन मिल्छ भनिदिनुहोस्।
यस्तो छ, यो ललितपुर साटो बाटो भाटभटेनीमा आएर कल गर्दा हुन्छ। हामी खुमलटार जननी मार्ग भन्ने ठाउँमा ठ्याक्कै जननी मार्गको गेटमा छौँ। यहाँ आएर सम्पर्क गर्नुभयो भने हामीलाई भेट्न सकिन्छ। हामीले सकेको अस्तित्ववान चेतनामा अवश्य सम्पूर्णलाई साथ दिन तयार छौँ, तत्पर छौँ।
पक्कै पनि हजुरको समय संवादका लागि धेरै धेरै धन्यवाद गुरु।
जय महाकाल, सदा प्रेम।